लाज लाग्नुपर्ने हो, लाजले पनि लाज मानिसक्यो, तर केपी शर्मा ओलीमा कुनै परिवर्तन आएको छैन। केपी शर्मा ओलीमा यत्रो दम्भ, अहंकार, हिटलर जस्तो, बोकासो जस्तो, चाउचेस्को जस्तो, जङ्गबहादुर जस्तो, इदी अमीन जस्तो, कंस र चाहिँ कौरव जस्तो, रावण र अहिरावण जस्तो अहंकार दम्भ जब पलाएर गयो, जेनजीहरूले केही मागेका थिएनन्। यो देशको भ्रष्ट राजनीति, यो देशको भ्रष्ट संस्कृति, हामी बेरोजगार भयौँ, देश बदहाल भयो, विकास हुनुपर्छ भन्ने एउटा पवित्र माग लिएर झोला बोकेर गएका जेनजी हाम्रा नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई राज्यले, सरकारले यसरी दमन गर्यो कि यो देशमा बोकासोको शासन छ कि इदी अमीनको शासन छ कि कत्लेआम भयो, नरसंहार भयो। आदरणीय कमरेडहरू, त्यसप्रति कुनै खेद व्यक्त गराइ छैन, कुनै पछुतो छैन, कुनै क्षमायाचना छैन, कुनै दुख मनाउ छैन। देशको दुई तिहाईको प्राप्त प्रधानमन्त्री भागेर हेलिकप्टर चढेर आफू भागेर कहाँ गए, अहिले लुकेर एउटा गुन्डुको कुनाबाट फेरि हुङ्कार दिँदैछन्। लाज लाग्नुपर्ने हो, लाजले पनि लाज मानिसक्यो, तर केपी शर्मा ओलीमा कुनै परिवर्तन आएको छैन। केपी शर्मा ओलीले जनताको बहुदलीय जनवादको चिरहरण गर्नुभयो, लोकतान्त्रिक अभ्यासको टाउको निमोट्नुभयो। कमरेड भीमराव एकजनालाई होइन, यो देशका देशभक्तहरू, ती महान देशभक्त पुर्खाहरू अमरसिंह थापा, बलभद्र कुँवर, यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहका आवाजहरूलाई बोक्ने, त्यो देशभक्तिको आवाजमाथि निमोट्ने, हाम्रा प्राय खुफिया एजेन्सीका प्रमुखहरूलाई बालुवाटारमा बोलाएर संसद विघटन गर्ने, देशभक्त नेता भीमरावलको आवाजलाई निमोट्ने जुन हरकत जब केपी शर्मा ओलीले गर्नुभयो, त्यहाँ मात्र उहाँ सीमित हुनु भएन र उहाँ खुलेआम घोषणा गर्दै लाग्नुभयो कि अब म श्री तीन महाराज हुँ, मेरो हुकुम कानुन हो, मेरो आदेश कानुन हो, म फरमान गर्छु, तिमीहरूले मान्नुपर्छ, मान्ने जति बस, अब कुनै वैचारिक सैद्धान्तिक छलफल हुँदैन, मेरो आदेश जारी हुन्छ भन्ने खालको दम्भ अहङ्कार उहाँमा यसरी मुखरित भएर अगाडि बढ्यो। कमरेड केपी शर्मा ओली आज देशमा ऋतु बदलिए कमरेडहरू, मौसम बदलिए कमरेडहरू, नदीले पनि बहाव बदलिएको छ कमरेडहरू, तर केपी शर्मा ओलीको अहङ्कार बदलिएको छैन, केपी शर्मा ओलीको दम्भ बदलिएको छैन, हुङ्कार बदलिएको छैन। अहिले यस्तो ठाउँमा उहाँ पुग्नुभयो, परिवारको पनि पार्टी हुन सकेन एमाले। यस्तो स्थितिमा हामीले अब गम्भीर भएर सोच्नुपर्छ, म झोले हुँ, म दास हुँ, म गुलाम हुँ, म सलामी गर्ने मान्छे हुँ। तपाईँ प्रभु हो, तपाईँ मालिक हो, तपाईँ भगवान हो। आदरणीय कमरेडहरू, यो देश अफगानिस्तान हुने हो कि युक्रेन हुने हो, यो देश निजाम हुने हो कि सिक्किम हुने हो भन्ने अत्यन्त ठुलो सङ्कटको घडीमा आज हामी छौँ। देश विभाजन र विखण्डनको अन्तिम सङ्घारमा छ। यस्तो बेलामा यो देशका देशभक्तहरू, क्रान्तिकारी शक्तिहरू सबै एकै झन्डामा गोलबन्द भएर देशको राष्ट्रिय स्वाधीनता, जुन देश नेपाल विश्वमा धेरै ठुला ठुला साम्राज्यवादी बाढीहरू आँधीहरू आउँदाखेरि पनि अङ्ग्रेज साम्राज्यसँग भारत झुक्यो, जापानिज साम्राज्यसँग चीन झुक्यो, तर हाम्रा महान पुर्खाहरूले देशलाई स्वतन्त्र, सार्वभौम र अखण्ड राखे। त्यस्तो प्यारो देश नेपाल, महान अग्रजहरूले सिर्जेको आर्जेको महान देश नेपालमा का हामी महान नेपाली आज कतै पराधीन त हुने होइनौँ। यो एउटा भयङ्कर संशयको बिचमा आज हामी छौँ। त्यसैले युगले माग गरिरहेको छ, नेपाली देशभक्त जनताले आह्वान गरिरहेका छन्, यो देशका क्रान्तिकारी आन्दोलनका महारथी महानायक कमरेड प्रचण्डको नेतृत्वमा सच्चा देशभक्तहरू एक ठाउँमा गोलबन्द हुनुपर्छ भन्ने यो युगीन आह्वान हो। आदरणीय कमरेडहरू, एकातिर यस्तो स्थिति छ भने अर्कोतर्फ म नेकपा एमालेको केन्द्रीय कमिटीमा 12 वर्षसम्म रहेँ। जिल्ला कमिटीको प्रमुखको हिसाबले, अध्यक्ष र सचिवको हिसाबले दुई कार्यकाल मैले नेतृत्व गरेँ। तत्कालीन नेकपाको पनि म केन्द्रीय कमिटीको सदस्यको हैसियतले मैले काम गरेँ। प्रदेश सरकारमा संसदीय राजनीतिमा संसदीय दलको नेता र विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा पनि 25 जना मान्यको संसदीय दलको नेता म थिएँ, 14 जना मान्यको संसदीय दलको नेता कमरेड त्रिलोचन भट्ट हुनुहुन्थ्यो। यहाँबाट माओवादी तर्फको नेता कमरेडलाई सरकारको नेतृत्व गर्ने निर्णय भयो। मैले आफै भए जस्तो ठाने, किनकि म एउटा सच्चा कम्युनिस्ट थिएँ। मैले 5 वर्षसम्म उहाँलाई सफल गराएँ। बिचमा एकपटक पनि अदल बदल भएन सुदूरपश्चिममा हाम्रो कार्यकालमा। अहिले हेर्नुहोस्, 6 महिनामा बदलिन्छ, वर्ष दिनमा बदलिन्छ। यस्तो अराजकता र एउटा चाहिँ विभाजनतर्फ आज राजनीति अगाडि बढिरहेको छ। हो, त्यस्तो पृष्ठभूमिबाट आएको एउटा दुर्गम जिल्लाको म नागरिक हुँ। मलाई पार्टी विभाजन हुँदाखेरि आदरणीय नेता कमरेड माधव कुमार नेपालले तपाईँ संसदीय दलको नेता हो, मेरो वेभलेन्थमा रहेको नेता, यता आउनुहोस्, नेतृत्व गर्नुहोस् सरकारको भनेर आग्रह गर्नुभएको थियो। कमरेड प्रचण्डले पनि त्यो कुरालाई समर्थन गर्दै मलाई आशीर्वाद दिने, त्यो कुराको समर्थन गर्ने कुराको आश्वासन दिनुभएको थियो। तर मैले दुर्गम जिल्लाका जनता सूर्य चिन्ह भनेर म प्रतिनिधि भएर आइसकेपछि मैले त्यो धोका हुन्छ, बरु म तत्कालीन अर्थमन्त्रीबाट राजीनामा दिन्छु, म जनताप्रति घात गर्न सक्दैन आदरणीय कमरेड भनेर म एमालेमै बसेँ। स्थिति यस्तो भयो कि केपी शर्मा ओली, कमरेड केपी शर्मा ओली आज देशमा ऋतु बदलिए कमरेडहरू, मौसम बदलिए कमरेडहरू, नदीले पनि बहाव बदलिएको छ कमरेडहरू, तर केपी शर्मा ओलीको अहङ्कार बदलिएको छैन, केपी शर्मा ओलीको दम्भ बदलिएको छैन, हुङ्कार बदलिएको छैन। अहिले यस्तो ठाउँमा उहाँ पुग्नुभयो देशभक्त नेता कमरेड भीम रावललाई। उहाँ अछामको एउटा सामान्य गरिब परिवारको छोरा, सानैमा बुवा बितेर 5 दिनको एउटा मुल्याए मान्छे, त्यस्तो मान्छेलाई दुर्गमको सुदूरपश्चिमको क्षेत्रीको छोरो भनेर होला सायद, महाधिवेशनमा अध्यक्ष लड्यो भनेर होला सायद, केपी शर्मा ओलीले जनताको बहुदलीय जनवादको चिरहरण गर्नुभयो, लोकतान्त्रिक अभ्यासको टाउको निमोट्नुभयो। कमरेड भीम रावल एकजनालाई होइन, यो देशका देशभक्तहरू, ती महान देशभक्त पुर्खाहरू अमरसिंह थापा, बलभद्र कुँवर, यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहका आवाजहरूलाई बोक्ने, त्यो देशभक्तिको आवाजमाथि निमोट्ने, हाम्रा प्राय खुफिया एजेन्सीका प्रमुखहरूलाई बालुवाटारमा बोलाएर संसद विघटन गर्ने, देशभक्त नेता भीम रावलको आवाजलाई निमोट्ने जुन हरकत जब केपी शर्मा ओलीले गर्नुभयो, त्यहाँ मात्र उहाँ सीमित हुनु भएन र उहाँ खुलेआम घोषणा गर्दै लाग्नुभयो कि अब म श्री तीन महाराज हुँ, मेरो हुकुम कानुन हो, मेरो आदेश कानुन हो, म फरमान गर्छु, तिमीहरूले मान्नुपर्छ, मान्ने जति बस, अब कुनै वैचारिक सैद्धान्तिक छलफल हुँदैन, मेरो आदेश जारी हुन्छ भन्ने खालको दम्भ अहङ्कार उहाँमा यसरी मुखरित भएर अगाडि बढ्यो कि त्यो ठाउँमा अब देशभक्त जनताको बहुदलीय जनवाद महान नेता मनमोहन अधिकारी, यो देशका संस्थापक महासचिव कमरेड पुष्पलालका समेत एउटा चाहिँ विरासतले बनेको नेकपा एमालेमा केपी शर्मा ओलीमा यत्रो दम्भ अहङ्कार, हिटलर जस्तो, बोकासो जस्तो, चाउचेस्को जस्तो, जङ्गबहादुर जस्तो, इदी अमीन जस्तो, कंस र चाहिँ कौरव जस्तो, रावण र अहिरावण जस्तो अहङ्कार दम्भ जब पलाएर गयो एमालेमा, मेरो कुरा होइन, पुष्पलालका परिवारको पार्टी बन्न सकेन एमाले। मनमोहन अधिकारीका, भरतमोहन अधिकारीका परिवारको पार्टी बन्न सकेन अहिलेको एमाले। हुँदा हुँदा जननेता मदन भण्डारीकी धर्मपत्नी र खुद मदन भण्डारीको परिवारको पनि पार्टी हुन सकेन एमाले। यस्तो स्थितिमा हामीले अब गम्भीर भएर सोच्नुपर्छ, म झोले हुँ, म दास हुँ, म गुलाम हुँ, म सलामी गर्ने मान्छे हुँ, तपाईँ प्रभु हो, तपाईँ मालिक हो, तपाईँ भगवान हो, तपाईँ बोस हो, हामी सर्भेन्ट हौँ। यस्तो भन्नुपर्ने त्यहाँ निरीह भएर कुण्ठित भएर बस्नुपर्ने स्थिति आइसकेपछि मैले यो इतिहासको यो पावन क्षणमा एउटा साहसिक निर्णय लिनुपर्ने भयो र म कमरेडहरूको बिचमा क्रान्तिका महानायक, अब नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनका महान नेताहरू यहाँ हुनुहुन्छ, देशभक्तिपूर्ण आन्दोलनका महान नेताहरू यहाँ हुनुहुन्छ। यहाँ हाम्रा आदरणीय नेतालाई देख्दाखेरि शिर निहुरिन्छ, श्रद्धाले शिर निहुरिन्छ र यो दासता, यो गुलामीलाई सहेर बस्नुभन्दा हामीले एउटा यो देशको यो सङ्कटलाई पार गर्नका निम्ति अगाडि बढ्नुपर्छ भन्ने त्यो चेतना आएर म यहाँ कमरेडहरूको बिचमा आएको छु। कमरेडहरू, जेनजीहरूले केही मागेका थिएनन्। यो देशको भ्रष्ट राजनीति, यो देशको भ्रष्ट संस्कृति, हामी बेरोजगार भयौँ, देश बदहाल भयो, निकास हुनुपर्छ भन्ने एउटा पवित्र माग लिएर झोला बोकेर गएका जेनजी हाम्रा नानी बाबुहरूलाई, विद्यार्थीहरूलाई राज्यले, सरकारले यसरी दमन गर्यो कि यो देशमा बोकासोको शासन छ कि इदी अमीनको शासन छ कि कत्लेआम भयो, नरसंहार भयो। आदरणीय कमरेडहरू, त्यसप्रति कुनै खेद व्यक्त गराइ छैन, कुनै पछुतो छैन, कुनै क्षमायाचना छैन, कुनै दुख मनाउ छैन। देशको दुई तिहाईको प्राप्त प्रधानमन्त्री भागेर हेलिकप्टर चढेर आफू भागेर कहाँ गए, अहिले लुकेर एउटा गुन्डुको कुनाबाट फेरि हुङ्कार दिँदैछन्। लाज लाग्नुपर्ने हो, लाजले पनि लाज मानिसक्यो, तर केपी शर्मा ओलीमा कुनै परिवर्तन आएको छैन प्रिय कमरेडहरू। त यस्तो अवस्थामा समय कम छ, म यति भन्न चाहन्छु कि यस्तो घडीमा मैले सम्झेँ चेको भनाइलाई। कमरेडहरू, कमरेड चेले भन्नुभएको छ कि If you tremble with indignation at every injustice, then you are a comrade of mine. हरेक अत्याचारका विरुद्ध देशको राष्ट्रिय स्वाभिमान र जनताको नागरिक अधिकारका निम्ति यो आदरणीय नेतृत्व अगाडि आउँछ भने हामीले अब केपी शर्मा ओलीलाई भन्नुपर्नेछ, you cannot fool all the people all of the time. You tried to fool some of the people all the time, all of the people some of the time, but you can't fool all of the people all of the time भनेर घोषणा गर्नुपर्ने स्थितिमा हामी आयौँ। कमरेडहरू, अब यो पार्टी, यो आन्दोलन सशक्त भएर अगाडि आउनेछ। म आदरणीय नेता कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, emancipate your mind. Self should be the first target of revolution. अब क्रान्तिको निशाना बाहिर मात्र खोज्ने होइन, नेतागणले आफूभित्र पनि खोज्नुपर्नेछ। आग्रह पूर्वाग्रहबाट मुक्त हुनुपर्नेछ। देशको राष्ट्रिय स्वाधीनताको झन्डालाई अगाडि बढाउनु पर्नेछ। यसका निम्ति तपाईँहरूको पछाडि हरेक अभियानमा दृढतापूर्वक जुझ्नका लागि लाखौँ मान्छेहरू तपाईँको आगमनको सुदूरपश्चिमले हजारौँ मान्छेहरूले प्रतीक्षा गरेका छन्, जिम्मेवार कमरेडहरूले प्रतीक्षा गरेका छन्, यहाँहरूको साथमा रहनेछन्। म सबै न्यायप्रेमी जनसमुदायलाई पनि यही अपिल गर्न चाहन्छु।